उहाँमा चाहिँ को भन्दा को भ्रष्ट भन्ने कुराको प्रतिस्पर्धा हो। त्यस कारण उहाँलाई चाहिँ के छ भने एकदम उहाँले चमत्कार गर्नुहोला, it's not going to happen.
अब जस्तो
तर अब एउटै कुरा के हो भने मुलुकमा अब सरकारविहीन हुन सक्दैन, एक थान सरकार पनि चाहियो, एक थान प्रधानमन्त्री पनि चाहियो। अब प्रधानमन्त्रीको पद रिक्त भयो, एकजना कसैले न कसैले राख्नु पर्यो। बाई डिफल्ट अब ओलीजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ, त्यति मात्रै हो।
त्यति मात्रै हो।
त्यही भएर कसैले धेरै आशावादी भएर उहाँले भयङ्करै चमत्कार गर्नुहोला।
अब जस्तो
आखिर उहाँ त त्यत्रो कोभिडको महासङ्कटमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ महाभ्रष्टाचार त्यो बेला गर्नुभयो। कमसेकम जनताको जीवनसँग पनि अलिकति पनि उहाँको संवेदना थिएन, अलिकति पनि के छ भने सुशासनप्रति उहाँको प्रतिबद्धता देखिएन। त्यति मात्र भएन, संविधानप्रति उहाँको कुनै कमिटमेन्ट छैन। उहाँले चाहिँ संविधानलाई मिचेर एकचोटि मात्र होइन, दुईचोटि त संसदै विघटन गर्नुभयो र जथाभावी कामहरू गर्नुभयो र एउटा लुटतन्त्र चाहिँ मचाउनु भयो। त्यस कारण चाहिँ के छ भने अब उहाँले प्रधानमन्त्री हुँदै हुनुहुन्छ, अब नेपाल अब राम राज्य सुरु हुन्छ भन्ने कोही भ्रममा छ भने त्यो भ्रममा नबसे हुन्छ।
अब म दिनेश त्रिपाठी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब 76(2) र 3 मा सत्ता पक्षको जो आलोचना भइरहेको छ नि, यो सही हो यो आलोचना?
होइन, यसमा यस्तो छ, अब अहिले चाहिँ हङ पार्लियामेन्ट भएकोले त्यहाँ 76(1) को सरकार बन्न सक्दैन थियो। त्यसपछिको एउटा हङ पार्लियामेन्टमा सरकार बनाउने एउटा स्वाभाविक धारा भनेको 76(2) हो। मिलिजुली सरकार, दुई वा दुईभन्दा बढी दलको सरकार, किनभने पार्लियामेन्टमा कसैको पनि मेजोरिटी छैन। मेजोरिटी नभइसकेपछि दुई वा दुईभन्दा बढी दलले मिलेर एउटा स्टेबल गभर्मेन्ट दिने सम्भावना बढी हुन्छ। 76(3) को यो अपवादको व्यवस्था हो। यदि 76(2) अनुसार सरकार बन्नै सकेन भने, बन्न सक्ने कुनै सम्भावनै भएन भने, त्यो 76(2) अनुसारको सरकारले कुनै त्यसले चाहिँ एउटा तार्किक निष्कर्षमा पुग्न सकेन भने मात्रै 76(3) मा त्यो जम्प गर्छ। अब अहिले हिजो राष्ट्रपति महोदयबाट 76(2) बमोजिमको आह्वान पनि भइसक्यो। अब अस्तिदेखि जब नेपाली कङ्ग्रेस र एमालेको बिचमा जब यो सम्झौता भयो, त्यो सम्झौता भएपछि नै एउटा प्रायोजित रूपमा एउटा के बहस चाहिँ उठान गर्न खोजियो भने कि अब 76(3) अनुसारको सरकार बन्छ। त्यो चाहिँ सत्ता पक्षको प्रायोजित बहस थियो र त्यसमा चाहिँ के छ भने केही कानुनको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरू पनि प्रयोग भएको देखियो। उनीहरूले पनि चाहिँ त्यो प्रायोजित स्वरमा स्वर मिलाएको देखियो र एउटा के हो भने जनमतलाई कन्फ्युज गर्न खोजेको देखियो। किनभने संविधानका प्रावधानहरू स्पष्ट छन् र एउटा कुरा के हो भने पार्लियामेन्ट्री सिस्टमको एउटा आधारभूत त्यसको बटम लाइन के हो भने पार्लियामेन्टले एउटा स्टेबल र स्ट्रङ गभर्मेन्ट बनाउन सक्नुपर्छ। स्टेबल र स्ट्रङ गभर्मेन्ट कसरी बन्न सक्छ भन्दाखेरि जब संसदभित्र दुई वा दुईभन्दा बढी दलको सरकार मिल्न सक्छन्, उनीहरूको बिचमा सहमति हुनसक्छ, सहकार्य हुनसक्छ, उनीहरू अगाडि बढ्न तयार छन् भनेपछि अब होइन दुई वा दुईको सरकार बन्दैन, तिनको सरकार बन्छ, लार्जेस्ट पार्टीको सरकार बन्छ भन्ने कुरा चाहिँ त्यो बेतुकको हो, त्यो बेतुकको बहस थियो। यो it was totally non issue. त्यो नन इस्युलाई पनि कन्फ्युज गर्न खोज्यो र मलाई दुःख लागेको छ कि त्यसमा आफूलाई केही कानुनविद भन्नेहरू पनि त्यो बहसमा चाहिँ प्रयोग भएको देखियो। र नेपालको मैले एउटा के देख्छु भने हाम्रो जनमतको प्याटर्न के छ भने यहाँ इन्डिपेन्डेन्ट इन्टेलेक्चुअल भन्दा पनि सत्ताको एउटा सेटेलाइट भएर बसेका व्यक्तिहरू छन्, जसले चाहिँ के छ भने सत्ताको भाषा बोल्दछन् र आफूले समर्थन गरेको पार्टीको इन्ट्रेस्टमा के छ त्यो अनुसार संविधानको अपव्याख्या गर्छन्। त अहिले पनि त्यही भयो, एउटा चाहिँ देशभरि नै एउटा स्याल हुइया फिजाइयो र के भनियो भने होइन अब त 76(3) अनुसार बन्नुपर्छ, 76(3) को कुनै प्रसङ्ग नै छैन। ठिक छ, 76(2) अनुसार बन्न सकेन भने एउटा कुरा। र यसमा एउटा कुरा के छ भने सरकार निर्माण गर्दाखेरि यो हाम्रो संविधानले एउटा चाहिँ प्रबन्ध गरेको धारा भनेको 76 हो। 76 को एक अनुसार कुनै पार्टीको यदि फुल मेजोरिटी छ, एब्सोल्युट मेजोरिटी छ भने 76(1) को सरकार बन्छ। तर अब यो चाहिँ प्रेजेन्ट पार्लियामेन्टमा अब कुनै पनि पार्टीको चाहिँ मेजोरिटी छैन, त्यस कारण 76(1) को सम्भावना नभइसकेपछि 76(2) कै सम्भावना हुन्छ। 76(2) को सम्भावना एडजस्ट भइसकेपछि, त्यो रितिसकेपछि 76(2) अनुसार बन्नै सक्दैन, कसैले दाबी नै गर्न सक्दैन। दुई वा दुईभन्दा बढी दलको पार्टीहरू मिलेर त्यो रिक्विजिट नम्बर आवश्यक सङ्ख्या पुर्याउन सक्दैन भने बल्ल 76(3) को कन्टेस्ट आउँछ। अब यहाँ चाहिँ होइन 76(3) को जान्छ, जबकि 76(3) अनुसार प्रधानमन्त्री बन्नुपर्ने पार्टीले नै यो चाहिँ सेकेन्ड लार्जेस्ट पार्टीलाई ओलीजीलाई चाहिँ प्रपोज गरिसक्यो भनेपछि होइन यो 76-3 को बन्छ भन्ने कुरा चाहिँ के छ भने it was totally stupid, it was totally nonsensical। र म त के भन्छु भने हामी कति सतही छौँ, हाम्रा बुद्धिजीवीहरू कति सतही छन्। एउटा सत्ताले चाहिँ के छ भने एउटा प्रायोजित बहसमा चाहिँ हामी जोइन गर्छौँ र त्यसैमा हो हो मिलाउँछौँ, त्यसैमा स्याल हुइया गर्छौँ, आफ्नो विवेकको आफ्नो माइन्ड आफ्नो प्रयोग गर्दैनौँ। आफ्नो माइन्ड प्रयोग गर्नुपर्ने, एउटा तर्कसङ्गत व्याख्या गर्नुपर्ने। संविधानको जहिले पनि के छ भने एउटा तर्कसङ्गत व्याख्या गरिन्छ। संविधानको व्याख्या गर्दाखेरि एब्सर्ड व्याख्या गरिँदैन। र अहिले चाहिँ तिनवटा कुरा चाहिँ इम्पोर्टेन्ट छ। पहिलो कुरा अहिले 76-3 कि 2 भन्दाखेरि मैले त्यो धेरै मिडियामा यो विगत एक हप्तादेखि यो कन्टेस्ट सुरु भएदेखि बोलेको बोलै छु। र मैले के भनेको थिएँ भने 76-3 को प्रसङ्ग किन आउँदैन भने 76-2 कै सरकार बन्न सक्छ। र यसमा तिनवटा कुरा छन्। एउटा अहिलेसम्मको हाम्रो अभ्यास, संसदीय अभ्यास के छ त्यो पनि हेर्नुपर्ने हुन्छ, सर्वोच्च अदालतले स्थापित गरेका नजिरहरूलाई हेर्नुपर्ने हुन्छ र त्यसपछि संविधानको प्रावधान पनि हेर्नुपर्छ। पहिला त संविधानको प्रावधानै हेर्नु पर्यो। संविधानको प्रावधान अनुसार 76-2 को सरकार बन्ने स्पष्ट देखिन्छ। अर्को कुरा, योभन्दा अगाडि पनि ओलीजी प्रधानमन्त्री हुँदाखेरि उहाँ विश्वासको मतमा पराजित भइसकेपछि त्यसपछि फेरि 76-2 अनुसार नै आह्वान भएको थियो। त्यसपछि यो कोशी प्रदेशको नजिर पनि छ, त्यो चाहिँ सर्वोच्च अदालतले व्याख्या गरेको छ। र हामीले प्रदेशमा पनि पार्लियामेन्ट्री डेमोक्रेसी र सङ्घमा पनि पार्लियामेन्ट्री डेमोक्रेसी एडप्ट गरेकोले सरकार निर्माणको प्रक्रिया एउटै हो। खालि के छ भने धारा फरक छ तर त्यसको शब्द एउटै छ। र त्यसको कन्टेस्टमा बोल्दाखेरि कोशीको प्रदेशको बारेमा सर्वोच्च अदालतको नजिर 76-2 को सरकार पराजित भएपछि फेरि 76-2 कै सरकार बनेको थियो र त्यो कुरा चाहिँ सर्वोच्च अदालतको व्याख्यामा पनि त्यो कुरा बोलेको छ। भनेपछि यति स्पष्ट कुरामा पनि जुन कुरा चाहिँ घाम चाहिँ चर्लङ्ग छ, अब त्यसमा पनि होइन यो चाहिँ चियाको कपमा तुफान ल्याउन खोज्नु, that was totally nonsensical, that was totally non issue. र हामी एउटा नन इस्युमा अहिलेसम्म बहस गरिरहेका छौँ।
अब जस्तो यो 76-2 अनुसारै सरकार त बन्यो होइन, यो सरकारले संविधान संशोधनको जो विषयहरू उठाएको छ नि, यो प्रतिनिधि सभामा पुगेर मात्रै भएन, राष्ट्रिय सभामा पनि दुई तिहाई पुग्नुपर्छ, जुन माओवादी बिना सम्भव छैन भनेर जो कुराहरू आइरहेको छ नि, अब यो काङ्ग्रेस एमालेको सरकारले संविधान संशोधनको कुरा चाहिँ के गर्छ त? अब
होइन, अब यस्तो छ, पहिलो कुरा त अब यो सरकार निर्माणको प्रक्रिया अगाडि बढ्यो। अब यो टिकाउ हुने नहुने त्यो फेरि बहस छुट्टै छ। तर अब संविधान संशोधनको जुन प्रश्न हो त्यो दुई तिहाईको कुरा त छ, दुई तिहाई पुग्ला पनि, त्यसमा मैले दुई तिहाई पुग्ने कुरामा चाहिँ समस्या देखेको छैन। तर समस्या कहाँ छ भने खालि यो संविधान संशोधनको जुन प्रश्न हो यो एउटा नेसनले पनि यसलाई एक्सेप्ट गर्नु पर्यो, अर्थात् चाहिँ के छ भने म्यासिभ इन्टरेक्सन हुनु पर्यो, यो जनताहरूसँग पनि व्यापक छलफल गर्नु पर्यो। किनभने हिजो संविधान लेख्दाखेरि संविधान सभाको निर्वाचन गराइएको थियो, एकचोटि होइन दुईचोटि निर्वाचन गराइएको थियो, जसमा चाहिँ जनताको अभिमत चाहिँ प्रकट भएको थियो। अब अहिले चाहिँ के हो भने यो संविधानमा म्यासिभ संशोधन गर्न खोजिँदैछ। त्यो संशोधनको प्रक्रियामा चाहिँ खालि राजनीतिक दलले अँध्यारो कोठामा बसेर अपारदर्शी तरिकाले त्यो एजेन्डाहरू तय गरेर हुन्छ? त्यो त के हो भने people has to be consulted, नागरिक समाजलाई कन्सल्ट गर्नु पर्यो, त्यसमा चाहिँ नेसनल एउटा डिबेट सुरु गर्नु पर्यो, राष्ट्रिय एउटा मन्थन हुनु पर्यो। त्यो मन्थनबाट मात्रै संविधान संशोधन कुन विषयमा गर्ने, कसरी गर्ने, त्यसको चाहिँ अन्तर्वस्तु के हुने, कुन कुन धारामा संशोधन गर्ने भन्ने कुरा त के छ भने यो एउटा राष्ट्रिय छलफलको बहस हो, राष्ट्रिय एउटा चाहिँ मन्थनको विषय हो। यो चाहिँ दुईजना नेताको मात्रै विषय होइन, किनभने यो संविधान भनेको
जस्तो दुईजना नेताले एउटा व्यापारीको कोठामा बसेर सहमति गरेर अब सरकार परिवर्तन गर्यो भने संविधान परिवर्तन गर्नको लागि त किन जनताको मत लिएलान् त?
होइन। अब त्यो कोठामा त्यो त त्यसरी चाहिँ हुँदैन। यो चाहिँ संविधान संशोधनको जुन प्रोसेस हो यो चाहिँ एउटा ओपन एन्ड ट्रान्सपरेन्ट हुनु पर्यो। संविधान भनेको राजनीतिक दलको लागि लेखिँदैन, त्यो नेताको लागि लेखिँदैन, यो भनेको चाहिँ आम एउटा पब्लिकका लागि हो, तपाईँ हाम्रो लागि हो, हाम्रो अधिकारहरू त्यसमा सुनिश्चित हुनु पर्यो। र संविधानको संशोधन हुनु हुँदैन भन्ने मेरो भनाइ होइन, केही कुराहरूमा संशोधन जरुरी छ, तर यो संशोधन चाहिँ अझै बढी लोकतान्त्रिकरणको लागि हुनुपर्छ। यो संशोधन अझै अझै प्रोग्रेसिभ, अझै ज्यादा सुशासनको लागि हुनुपर्छ। नागरिकका अधिकारहरूमा अझै ज्यादा बढोत्तरी हुनु पर्यो। त्यो अधिकारमा कटौती हुने गरी प्रतिगामी एजेन्डा अनुसार चाहिँ संविधान संशोधन गर्न मिल्दैन र पाइँदैन पनि। र यसलाई चाहिँ के छ भने नेसनले, जनताले त्यसको विरोध गर्छ र त्यो कुरा चाहिँ यो नेताले एउटा चाहिँ तय गरेर मात्रै तय हुने विषय होइन। यसमा चाहिँ के छ भने यो प्रोसेस चाहिँ एउटा नेसनली ओन्ड प्रोसेस, यो राष्ट्रको जनमतले पनि त्यसलाई स्वीकार गर्नु पर्यो। र मैले के भन्ने गरेको छु भने नेपालको जुन संसद यसो हेर्दाखेरि दुई सदनात्मक छ, तर मलाई के लाग्छ भने यो प्रकरणान्तरमा तीन सदनात्मक छ। एउटा चाहिँ प्रतिनिधि सभा, अर्को चाहिँ राष्ट्रिय सभा, र त्यसपछि हामी 3 करोड नेपालीको अर्को सभा छ। त्यो दुईटा सभाले मात्रै स्वीकार गरेर हुँदैन, त्यो नेताले मात्रै स्वीकार गरेर हुँदैन। त्यो हामी 3 करोड नेपाली जनताको लागि पनि कुनै पनि संशोधन त्यो स्वीकार्य हुनु पर्यो, हामीले एक्सेप्ट गर्नु पर्यो, त्यो अझै प्रोग्रेसिभ हुनु पर्यो, अझै डेमोक्रेटाइजेसनको लागि हुनु पर्यो, अझै महिलाहरूको, दलितहरूको, जनजातिहरूको अझै बढी इम्पावरमेन्ट हुनु पर्यो, अझै बढी सहभागिता बढाउनु पर्यो, सुशासन बढाउनु पर्यो, विधिको शासनलाई अझै बलियो बनाउनु पर्यो, हाम्रो कोर्ट सिस्टमलाई अझै इन्डिपेन्डेन्ट बनाउनु पर्यो। हो, त्यो एजेन्डाको आधारमा मात्रै संशोधन हुन सक्छ। हामी चाहिँ के छ भने लोकतान्त्रिकरणको बाटोमा अगाडि बढेका छौँ। अब यो राष्ट्रको कदम चाहिँ पछाडि फर्काउन मिल्दैन, राष्ट्रको कदम चाहिँ अगाडि नै बढ्छ।
अब जस्तो यो संविधान संशोधनको विषयमा हिजो संसदमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चाहिँ स्पष्ट रूपमा सही हुँदैन भनेर चेतावनीको भाषा प्रयोग गर्नु भएको छ कि संविधान संशोधन?
होइन, प्रचण्डले के भन्ने त्यो कुरा चाहिँ मेरो लागि त्यति महत्त्व राख्दैन। उहाँको आफ्नै राजनीतिक पुँजी र विश्वसनीयता समाप्त भइसकेको छ। उहाँ एउटा चाहिँ कुर्सीमुखी नेता हो, उहाँसँग कुनै नेसनल भिजन छैन, नेसनल एउटा ट्रान्सफर्मेसनको, राष्ट्रिय रूपान्तरणको, नेसन बिल्डिङको कुनै एजेन्डा र भिजन भएको नेता होइन। उहाँ चाहिँ के छ भने एउटा अहिलेसम्मको उहाँको पोलिटिक्स नै ब्ल्याकमेलिङमा टिकेको थियो। उहाँको जम्मा 32 सिट छ, 275को सिटमा त्यसलाई बन्धक बनाएर बार्गेनिङ गरेर ब्ल्याकमेलिङ गरेर उहाँ चाहिँ सत्तामा टिकिरहनु भएको थियो। अब उहाँको now his game is over. त्यस कारण उहाँले के भन्नुभयो, यो चाहिँ काइन्ड अफ चटके टाइपको नेताहरू हुन्, के भन्छन् र के गर्छन् भन्ने कुरामा चाहिँ कुनै तारतम्यता छैन, कुनै तादाम्यता छैन, कुनै चाहिँ हार्मोनी छैन, कुनै कन्सिस्टेन्सी छैन। त्यस कारण के छ भने प्रचण्डले भन्दैमा के हुनेवाला छैन। उहाँको चाहिँ सिटको औकात पनि धेरै थोरै छ। उहाँले त्यो नेसनल पोलिटिक्सलाई त्यसरी प्रभावित पनि गर्न सक्नुहुन्न, त्यसको दिशा पनि निर्धारण गर्नु सक्नुहुन्न। उहाँ कुनै चाहिँ के छ भने निर्णायक शक्ति यो हाउसभित्रको पनि होइन। यो त के छ भने by default he was prime minister. एउटा चाहिँ के छ भने यो यस्तै नेताहरूका कारणले उहाँ चाहिँ प्रधानमन्त्री चाहिँ बन्न सफल हुनुभएको थियो, तर उहाँसँग त्यो प्राइम मिनिस्टर बन्न सक्ने मेटेरियल छैन। उहाँले त भित्तामा लेखिएको अक्षर पनि पढ्न सक्नु भएन नि। उहाँको चाहिँ थाहा भइसक्यो कि अब उहाँ पराजित हुँदै हुनुहुन्छ। मैले त उहाँलाई एक दिन अगाडि सल्लाह पनि दिएको थिएँ कि एउटा नागरिकको रूपमा म उहाँलाई सल्लाह दिन्छु कि कमसेकम उहाँ चाहिँ अल्पमतमा परिसक्नुभयो, उहाँले भर्खर रिजाइन गरे हुन्छ, त रिजाइन गर्नु भएन भने पनि कमसेकम त्यो हाउसमा भोटिङको दिन उहाँले चाहिँ आफ्ना कुराहरू राखेर ल ठिक छ, हाउसको अभिमत मलाई थाहा भइसक्यो, यो हाउसको अभिमतलाई म सम्मान गर्छु र म चाहिँ के छैन भोटिङमै पनि किन जाने, किनभने अब it's already clear, result त आउट भइसक्यो, तैपनि होइन म भोटिङै गराउँछु भनेर जुन एउटा राजनीतिक मूर्खता उहाँले गर्नुभयो, त्यसबाट उहाँको चाहिँ राजनीतिक विश्वसनीयता झनै जिरोमा पुगेको छ।
अब जस्तो यो
त्यसकारण उहाँले के भन्नुभयो र के भन्नु भएन भन्नेसँग त्यत्रो ठुलो त्यसको अर्थ छैन।
केपी ओली र शेरबहादुर देउवाको यो जोडीले देशमा जो अस्थिरता छ, जो आर्थिक सम्पन्नतामा बाधक बनिरहेको छ, यी यावत कुराहरू छन् कि होइन, आर्थिक सङ्कटहरू, यसलाई कति निकास दिन सक्छ जस्तो लाग्छ?
होइन, अब यो म चाहिँ त अहिले उहाँले कुनै चमत्कार गर्न सक्नुहोला जस्तो मलाई लाग्दैन। यी सबै नेताहरू पनि सबै टेस्टेड भइसकेका छन्। यी कुनै चाहिँ नयाँ भिजन भएको, नयाँ परिकल्पना भएको, सोच भएको त्यो छैन। कुनै ओलीजीकै भनौँ उहाँ प्राइम मिनिस्टर बन्दै हुनुहुन्छ, उहाँ अलरेडी टेस्टेड मान्छे हो, उहाँको क्षमता राष्ट्रलाई थाहा भइसक्यो। उहाँले चाहिँ यो राष्ट्रलाई सबैले हिँडाएर सँगै लिएर हिँड्न सक्ने क्षमता पनि छैन। त्यस कारण के छ भने उहाँ त्यो चाहिँ एउटा क्यापासिटीको नेता होइन र he is also highly corrupt. Prachanda र उहाँमा चाहिँ को भन्दा को भ्रष्ट भन्ने कुराको प्रतिस्पर्धा हो। त्यस कारण उहाँलाई चाहिँ के छ भने एकदम उहाँले चमत्कार गर्नुहोला, it's not going to happen. तर अब एउटै कुरा के हो भने मुलुकमा अब सरकारविहीन हुन सक्दैन, एक थान सरकार पनि चाहियो, एक थान प्रधानमन्त्री पनि चाहियो।
अब जस्तो
अब प्रधानमन्त्रीको पद रिक्त भयो, एकजना कसैले न कसैले राख्नु पर्यो। बाई डिफल्ट अब ओलीजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ, त्यति मात्रै हो।
त्यति मात्रै हो।
त्यसबाट कसैले धेरै आशावादी भएर उहाँले भयङ्करै चमत्कार गर्नुहोला।
अब जस्तो
आखिरमा त त्यत्रो कोभिडको महासङ्कटमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ महाभ्रष्टाचार त्यो बेला गर्नुभयो। कमसेकम जनताको जीवनसँग पनि अलिकति पनि उहाँको संवेदना थिएन, अलिकति पनि के छ भने सुशासनप्रति उहाँको प्रतिबद्धता देखिएन। त्यति मात्र भएन, संविधानप्रति उहाँको कुनै कमिटमेन्ट छैन। उहाँले चाहिँ संविधानलाई मिचेर एकचोटि मात्रै होइन, दुईचोटि त संसदै विघटन गर्नुभयो र जथाभावी कामहरू गर्नुभयो र एउटा लुटतन्त्र चाहिँ मचाउनु भयो।
अब
त्यस कारण चाहिँ के छ भने अब उहाँले प्रधानमन्त्री हुँदै हुनुहुन्छ, अब नेपाल अब राम राज्य सुरु हुन्छ भन्ने कोही भ्रममा छ भने त्यो भ्रममा नबसे हुन्छ। खालि के छ भने एउटा मुलुकमा एक थान प्रधानमन्त्री चाहिएको छ, त्यो पद उहाँले पूर्ति गर्दै हुनुहुन्छ 10 साल।
म तीनवटा होइन, तीनवटा प्रकरण अहिले चर्चामा थिए। एउटा भुटान नक्कली भुटानी शरणार्थी, गिरिबन्धु र सहकारी। अब गिरिबन्धु र नक्कली भुटानी अब सरकारमा छ होइन, अब सहकारीको समस्या चाहिँ अदालतमा छ, अब विपक्षमा पनि भनौँ। यो सहकारी रवि लामिछानेको मुद्दा,
होइन, सहकारीको मुद्दा अहिले अदालत पुगेकै छैन। खास गरेर अहिले त संसदीय छानबिन समिति बनाइएको मात्रै छ र रवि लामिछानेजी प्रधान गृहमन्त्री हुने बित्तिकै, उपप्रधान तथा गृहमन्त्री हुने बित्तिकै पहिलो काम उहाँले के गर्नुभयो भने आफूमाथि भइरहेको अनुसन्धानलाई उहाँले रोक्नुभयो, ब्लक गर्नुभयो। उहाँको फाइल चाहिँ अध्ययन गरिरहेको चाहिँ प्रहरीलाई कसैले सरुवा गर्नुभयो र तिनीहरूकोबाट चाहिँ फाइल चाहिँ खोज्नुभयो। त्यसकारण उहाँले त्यो अनुसन्धानहरू ब्लक गर्नुभयो, त्यो अनुसन्धान नै अगाडि बढ्न पाएन। केही एउटा सुप्रिम सहकारीको एउटा मुद्दा चाहिँ पुगेको छ उहाँ बुटवलको, तर त्यसको पनि उहाँले प्रतिवादी बनाइएन, किनभने उहाँले को खातामा पैसा गएको देखिन्छ। उहाँको खातामा पैसा जम्मा गर्ने व्यक्ति चाहिँ थुनामा छ, तर उहाँ चाहिँ गृहमन्त्रीको पदमा अब आजको मितिसम्म विराजमानै हुनुहुन्छ।
अब यो विषयको मुद्दा चाहिँ कसरी अगाडि बढ्ला? अब
होइन, अब मेरो विचारमा अब सहकारीको जुन संसदीय छानबिन समिति बनेको छ, म त्यसको बारेमा धेरै आशावादी थिइनँ, किनभने अब ओलीजीले नै प्रचण्ड उसको रवि लामिछानेको बचाउमा आउनुहुन्थ्यो, उहाँको पार्टीले त यो छानबिन हुनै हुँदैन भन्थ्यो। तर अब चाहिँ सत्ताको स्वार्थ अनुसार सबै कुरा डिसाइड हुन्छ। अब हिजो चाहिँ के छ भने त्यही सूर्यबहादुर थापाले, सूर्य थापा भन्ने मनुष्यले के भन्दै थियो भने यो हुनै हुँदैन, कहाँ छानबिन हुने भनेर बोलेको, अब अहिले उनी नै छन्।
सूर्य थापा
अब मलाई लाग्छ तर अब चाहिँ सत्ताको इक्वेसन चेन्ज भएपछि उनीहरूको अडान पनि, किनभने यी त अरूले चलाएका खेलौना जस्ता छन् होइन, कुनै इन्डिपेन्डेन्ट पर्सनालिटीहरू होइनन्। त्यस कारण अब मलाई लाग्छ सहकारीको केही छानबिन अगाडि बढ्ला सहकारीको, किनभने अब उनी गृहमन्त्रीबाट हट्ने बित्तिकै र सत्ताको जुन इक्वेसन हो, समीकरण परिवर्तन हुने बित्तिकै सहकारीको अगाडि बढ्ला। र भुटानीको पनि के छ भने अब त्यसका पनि ठुला माछाहरूलाई छोडिएको छ, उम्काइएको छ। अब त्यो कसरी के अगाडि बढ्ला अहिले भन्न सकिँदैन। अर्को कुन भन्नुभयो?
गिरिबन्धु
गिरिबन्धुको त अब त्यसको चाहिँ परिकल्पनाकार, त्यसको चाहिँ मतियार, त्यसको चाहिँ डिजाइनर, त्यसको चाहिँ एक्टर, त्यसको चाहिँ निर्देशक, त्यसको प्रड्युसर सबै चाहिँ त चाहिँ के छ भने महामहिम केपीजी नै प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
प्रधानमन्त्री हुनुहुन्छ।
भनेपछि उहाँकै कार्यकालमा त्यो गिरिबन्धुको कुरो अगाडि बढ्ला भनेर त अब हामीले दिमागबाट निकालिदिए हुन्छ, त्यो हुनेवाला छैन।
हस् हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
Thank you.